अहिले तत्काल चाहिँ सबैभन्दा पहिलो प्राथमिकताको रूपमा जसको मृत्यु भयो शवको व्यवस्थापन गर्नुपर्छ, उहाँको परिवारलाई के के सहयोग गर्नुपर्ने हो गर्नुपर्छ, घाइतेहरूको त उपचारै गर्नुपर्यो, घाइतेलाई कुर्ने हुनुहुन्छ उहाँहरूको सम्बन्धमा त्यही अनुसार गर्नुपर्यो। उहाँहरूलाई राज्यले चाहिँ शहीद घोषणा गरिसकेको छ। हिजोको मन्त्री परिषदको बैठकले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ मन्त्री परिषदले अब शहीद घोषणा गरिसकेको छ, क्षतिपूर्ति दिने भनिसकेको छ। अब शहीद घोषणा गरिसकेपछि त त्यही अनुसारको मान पनि दिनु पर्यो, सम्मान पनि दिनु पर्यो। त्यसमा आज हामीले त्यसमा पनि केही प्रक्रिया अगाडि बढाइसकेका छौँ। कस्तो खालको सम्मान दिने, अब क्याबिनेटमा लगेर दिने कुरा, शोक दिवस मनाउने कुरा, अब यी सबै कुराले हेर्दाखेरि के हो भने राज्यले चाहिँ पीडितलाई र उहाँहरू सरिक भएर गरेको जनविद्रोहलाई पुरापुर रूपमा देशको राष्ट्रपति संस्थादेखि लिएर सबैले यसलाई स्वीकारिसकेको अवस्था भए हुनाले यो कुरा सबैलाई अनुभूति गराउनुपर्छ। किन भन्दा हामी हरेकचोटि जनआन्दोलन सफल भएपछिको ट्रान्जिसन र त्यसपछिको अवस्थामा चाहिँ यो खालको भाष्यमा केन्द्रित भएका हुन्छौँ। विगतमा पनि त्यही हो, अहिले पनि त्यही हो। त्यसकारणले युद्ध हुन्छ, युद्धको कानुन आखिर रुल अफ ल हमेसा हुन्छ। युद्ध छ भने युद्धको कानुन हुन्छ। अब यहाँ सुरक्षा क्षेत्रकै सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, थाहा छ हामीले यो पढ्दै आएको, यो चाहिँ अभ्यास गर्दै आएको कुरा हो। अब कहीँ चाहिँ विद्रोह छ भने विद्रोहको पनि आफ्नो कानुन हुन्छ, त्यसका पनि लिमिटेसन हुन्छन्, कति गर्न पाउने नपाउने भन्ने कुराहरू हुन्छन्। त्यसको पनि त्यो स्थिति सामान्यकरण गर्दै फेरि रुल अफ ललाई फेरि हामीले जहाँ ब्रेकडाउन भएको छ फेरि हामीले पुनर्स्थापना गर्नको लागि जहाँ चाहिँ अधिक बल प्रयोग भएको छ, जहाँ चाहिँ दुरुपयोग भएको छ आफ्नो अधिकारको या स्वतन्त्रताको, त्यसको पनि जाँचबुझ हुनैपर्छ, निष्पक्ष रूपमा जाँचबुझ हुनैपर्छ। यी कुराहरूलाई पनि यो गर्नु पर्दैन भनेर हामीले फेरि यसलाई अवरुद्ध गर्न सक्दैनौँ, यो गर्नैपर्छ। हाम्रै छोराछोरी समानका चाहिँ व्यक्तिहरू मारिनु भएको छ, अरू पनि मारिनु भएको छ, धनजनमा क्षति भएको छ। यसलाई हामी सबैले चाहिँ मिलेर सम्बोधन गर्नैपर्छ। त्यसकारणले मैले यी सबै विषयलाई अब मूर्त रूपमा सम्बोधन गर्ने भनेको फेरि पनि प्रोफेसनल वर्गले नै हो, राज्यका संयन्त्रले नै हो। अब यसमा हामी सबै मिलेर गरौँ। मैले मेरो स्तरबाट खास गरेर राजनीतिक तहमा वातावरण बनाइदिनु पर्ने कुरामा मैले चाहिँ प्रयास गर्छु। एउटा नीति, एउटा निर्देशनको त्यो विषयवस्तुमा मैले अझै बढी जानकारी लिएर अझै स्पष्टतापूर्वक मैले केही योगदान गर्छु मन्त्रालयको मन्त्रीको स्तरमा र क्याबिनेटको स्तरमा पनि। र जब त्यो निर्णय हुन्छ भने त्यसलाई तत्कालको तत्काल कार्यान्वयन गरेर सुशासनको जुन मान्यता हो, एकदम इफिसियन्सी चाहिन्छ। अब हामीले सबैलाई अपडेटेड गर्नै पर्छ, किन भन्दा नयाँ नयाँ पुस्ताले नत्र हामीलाई छोड्दै जान्छ, फ्रस्ट्रेसन हुँदै जान्छ। सत्ता चाहिँ लिएर बस्ने, पद चाहिँ लिएर बस्ने, तर इफिसियन्सी नहुने भइसकेपछि